नमस्कार, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा हार्दिक अभिवादन। रेडियो कान्तिपुरको नियमित कार्यक्रम मर्निङ लाउन्जमा स्वागत छ। मेरो नाम हो सुरज। कार्यक्रम मर्निङ लाउन्ज हरेक दिन बिहान 8 देखि 9 बजेसम्म तपाईँले सुन्दै आउनुभएको छ। पुतली गणना र त्यसको विविधता पत्ता लगाउन बटरफ्लाई काउन्ट अभियान देशभर जारी छ। बटरफ्लाई वाचर्स नेपाल भक्तपुरले मार्च 3 देखि सुरु गरेको अभियान मार्च 31 सम्म जारी रहनेछ। नेपालमा कुन कुन प्रजातिका पुतली पाइन्छ र कहाँ पाइन्छ, यो विषयमा चाहिँ बटरफ्लाई वाचर्स नेपालले यतिखेर अध्ययन गरिरहेको छ। विगत 6 वर्षदेखि पुतलीमा खोज, अध्ययन, अनुसन्धान गर्दै आएका एकजना पुतली विज्ञसँग आज हामी कुरा गर्दैछौँ। बटरफ्लाई वाचर्स नेपालका संस्थापक समेत हुनुहुन्छ पुतलीविद सनेजप्रसाद सुवाल। हामीसँगको कुराकानीका लागि यतिखेर उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सुवालज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार। हजुर धन्यवाद।
यो मार्च 3 देखि तपाईँहरूले पुतली गणना सुरु गर्नुभएको छ।
हजुर,
पुतली गणना कसरी गरिन्छ?
यो पुतली गणनाको प्रोसेसहरू विभिन्न प्रकारको छन् होइन। त्यसमा depend on what's your purpose. अब साइन्टिफिक रिसर्चै हो कि होइन, विभिन्न कुराले फरक पार्छ। अब हाम्रो यो रिसेन्टली भइरहेको यो बिग बटरफ्लाई काउन्ट नेपाल अन्तर्गतको बटरफ्लाई म्याराथनमा चाहिँ हाम्रो विशेष गरी दुईटा तरिकाले यो पुतली गणना गर्ने हामीले प्रोसेस गरेका छौँ। त्यो जसमध्येमा पहिलो चाहिँ हामीले यो विभिन्न ठाउँमा चाहिँ पुतली अवलोकन गर्नलाई भिजिट गर्ने, त्यसबाट हामीले क्यामेराहरू युज गरेर फोटोग्राफ्सहरू कलेक्ट गर्ने, अनि त्यो गरेको फोटोग्राफ्स कलेक्ट गरेकोहरू चाहिँ हाम्रो बटरफ्लाई वाचर्स नेपालमा इमेल अथवा चाहिँ हाम्रो अनलाइन सिटिजन साइन्सको प्लेटफर्म छ आई नेचुरलिस्ट भन्ने, त्यसमा चाहिँ अपलोड गरेर अनि त्यसमा हाम्रो पुतलीहरूको स्पेसिस नेम र तिनीहरूको पपुलेसनहरूको डेटा राखेर काउन्ट गर्ने प्रयास गरिरहेका छौँ अहिले चाहिँ।
हजुर, अब यो गणना गर्दाखेरि चाहिँ कहाँ गएर गर्नुहुन्छ?
यसमा एकदम फ्लेक्सिबल टाइपको छ। यसमा यो नै ठाउँमा गएर हामीले पुतली हेर्नुपर्छ, गणना गर्नुपर्छ भन्ने चाहिँ छैन। अब साधारण चाहिँ साधारण घरमा बसेर पनि हामीले घरको माथि अब हामीले जस्तै गमलामा बोट बिरुवाहरू रोपिराखेको छौँ भने होइन, रुफटप फार्मिङहरू गरिराखेको छौँ भने पनि त्यसमा त्यो बेला आएका पुतलीहरूको फोटो खिचेर रेकर्ड गरेर पनि गर्न सकिन्छ। त्यो बाहेक त्यो हाइकिङ गर्न मन पराउनेहरू, ट्रेकिङ गर्न मन पराउनेहरूले चाहिँ बाहिर आफ्नो घरभन्दा बाहिर अथवा आफ्नो वासस्थानभन्दा बाहिर गएर चाहिँ जस्तै यो जङ्गल एरियाहरूमा विभिन्न हाइकिङ रुटहरू छ, जस्तै फर इक्जाम्पल यो काठमाडौँ भ्यालीको भित्र चाहिँ जस्तै गोदावरी छ, अलिक बटरफ्लाईको लागि राम्रो ठाउँ, सूर्यविनायक नगरपालिकाको सूर्यविनायक जङ्गलहरू छन्, त्यो ठाउँहरूमा चाहिँ हाइकिङ गरेर हामीले फोटोग्राफ्सहरू कलेक्ट गरेर अनि रेकर्ड गरेर चाहिँ हामीले गर्न सक्छौँ। त्यसको लागि चाहिँ
यो पुतली गणना अहिले कुन कुन ठाउँमा भइरहेको छ?
हाम्रो अहिले विशेष गरी विदिन काठमाडौँ भ्याली भयो, त्यसपछि हाम्रो तराईको हिसाबले हाम्रो चितवन एरियातिर, इटहरी एरियातिर, धरान अनि यो मिड हिल्सको हिसाबले धरानतिर, पोखरातिर, हेटौँडातिर पनि भइरहेको छ। यसमा चाहिँ आफ्नो पर्सनल कन्ट्याक्ट बेसमा भएको भाइ बहिनीहरू, ग्रेजुएट्स, अन्डर ग्रेजुएट्सहरू प्लस यहीँ पुतली सम्बन्धी रिसर्च गरिराखेकाहरू, तिनीहरूसँग कन्ट्याक्ट बेसमा चाहिँ अहिले यो भइरहेको छ।
यो गणनामा चाहिँ कतिको सङ्ख्यामा गणकहरू खटिनु भएको छ?
यति नै गणक भनेर चाहिँ छैन होइन, हाम्रो पर्सनल वाइज जो जो इच्छा गर्नुभएको छ यो के अरे बटरफ्लाई म्याराथनमा पार्टिसिपेट भएर कलेक्सन फोटोग्राफहरू कलेक्सन गर्दै पठाउँछु भन्ने यसमा विभिन्न साथीहरू भाइ बहिनीहरू छन्।
हजुर
अब त्यो नम्बरमा चाहिँ फ्लेक्सिबल नै छन्। अब यति उति नै यसमा पार्टिसिपेट गर्नुपर्छ, पार्टिसिपेट छन् भन्ने टाइपको चाहिँ छैन।
हजुर, ठिक छ। ल, अब नेपालमा चाहिँ कति प्रजातिका पुतलीहरू पाइन्छ, तपाईँले आफ्नो अध्ययनमा चाहिँ के पाउनुभयो?
हजुर, यसमा नम्बर बटरफ्लाईको टोटल नम्बर चाहिँ भन्नुपर्दाखेरि हाम्रो यो 2022मा एउटा annotated catalogue butterflies of Nepal भनेर बुक पब्लिस भएको थियो। त्यसमा चाहिँ एज एन कन्ट्रिब्युटर मैले पनि काम गर्ने मौका पाएको थिएँ। त्यो बुक अनुसार चाहिँ हाम्रो 692 स्पेसिस अफ बटरफ्लाई छ नेपालको केसमा।
हजुर,
अनि त्यसपछि हाम्रो साजन केसी जो चाहिँ बटरफ्लाई रिसर्चरै हुनुहुन्छ, उहाँको रिसेन्टली पब्लिस 2024मा पब्लिस भएको एउटा पेपर अनुसार चाहिँ अहिले त्यसमा 3वटा स्पेसिसहरू थपेर 695 स्पेसिस अफ बटरफ्लाई चाहिँ छ अहिलेको केसमा चाहिँ, नेपालको केसमा।
अब नेपालमा चाहिँ अब कुन कुन भूभागमा चाहिँ पुतलीहरू पाइन्छ त?
भूभाग हुनाले हरेक नेपालको केसमा सबै ठाउँमा पनि सबै ठाउँमै पाइन्छ पुतलीहरू, जस्तै तराईदेखि लिएर माथि उपल्लो हिमालसम्म, पूर्व पश्चिम सबै ठाउँमा गरेर। अझ यो एउटा मलाई लाग्छ 2024तिर एउटा फेसबुकमा एउटा साथीले मलाई सेयर गर्नुभएको थियो भिडियोमा, जसमा चाहिँ यो कञ्चनजङ्घा एरियातिर चाहिँ एउटा टुरिस्टले लगभग 7000को रेन्जमा चाहिँ कमन इन्डियन टर्टोसेल भन्ने बटरफ्लाईको एउटा भिडियो पनि के अरे रेकर्ड गर्नुभएको रहेछ।
हजुर
त्यो हिसाबले चाहिँ हाम्रो यो लोवर अल्टिट्युडदेखि लिएर एकदम हाई अल्टिट्युड 7000सम्म पनि रेकर्ड भएको छ बटरफ्लाईको केसमा।
हजुर। पुतली गणना चाहिँ किन गरिन्छ?
हामीले पुतली गणनाको हिसाबले चाहिँ हाम्रो यो कार्यक्रममा हामीले मुख्य गरेर दुईवटा लक्ष्यहरू र चारवटा उद्देश्यहरूमा विभाजन गरेर हामीले यो पुतली गणना गर्ने प्रयास गरेका छौँ। त्यसमा दुईवटा लक्ष्यहरूमा चाहिँ हामीले नागरिक विज्ञानको शक्तिलाई उपयोग गर्दै नेपालभर यो पुतलीहरूको जनसङ्ख्याको निगरानी गर्ने, अनि त्यसपछि विभिन्न विद्यार्थीदेखि लिएर अनुभवी पुतली अवलोकनकर्ताहरूसम्मका सहभागीहरूलाई चाहिँ विभिन्न वासस्थानको अवलोकन गर्दै, अन्वेषण गर्दै पुतलीहरूका फोटो खिच्ने, त्यसको लागि प्रोत्साहन गर्ने र यो अनलाइन प्लेटफर्म आइनेचुरलिस्टमा चाहिँ सकेसम्म सक्दो धेरैभन्दा धेरै बटरफ्लाई प्रजातिहरूको डेटाहरू सङ्कलन गरेर अभिलेख गर्ने एउटा दुईवटा लक्ष्यहरू छन् भने यो गणनाको दुईवटा लक्ष्यहरू हो भने त्यसमध्येमा हाम्रो चारवटा उद्देश्यहरूमध्येमा जति पनि बाहिरी वातावरणको अन्वेषण छ र प्रकृतिप्रति मोह बढाउने उद्देश्य पनि छ हाम्रो यो सकेसम्म धेरैभन्दा धेरै पार्टिसिपेन्टहरूलाई। अनि त्यसपछि पुतली संरक्षणको प्रयासका लागि बहुमूल्य डेटाहरूको सङ्कलन गर्ने अनि परागसेचनकर्ताहरूको रूपमा पुतलीहरूको पारिस्थितिक स्थिति र तिनीहरूको भूमिकाबारे चाहिँ यो जनमानसमा जागरुकता बढाउने र समुदायहरूलाई चाहिँ वातावरणीय गतिविधिहरूमा संलग्न गराउँदै विभिन्न संरक्षणका सञ्जालहरू, जस्तै यो हाम्रो यो फेसबुकको केसमा चाहिँ हाम्रो बटरफ्लाई वाचर्स नेपाल छ, त्यस्तै अर्को बटरफ्लाई अफ नेपाल भनेर फेसबुक ग्रुप पनि छ।
हजुर
त्यस्तो सामाजिक सञ्जालहरूलाई चाहिँ एक आपसमा समन्वय गरेर मजबुत बनाउँदै जाने हाम्रो मुख्य चारवटा उद्देश्यहरू छन् यो गणनाको हिसाबले चाहिँ।
हजुर। अब यसमा चाहिँ यो तपाईँहरूले आफ्नो क्षेत्रबाट मात्र गर्नुभएको छ कि यसमा चाहिँ सरकारी स्तरबाट पनि हुने गरेको छ अथवा चाहिँ सरकारसँग समन्वय गरेर तपाईँहरूले गणना गर्नुभएको छ?
अहिले हाललाई चाहिँ हामी आफ्नै विदिन पर्सनल लिङ्कहरू मार्फतै गरिराखेका छौँ। हाम्रो यो सोसियल मिडिया प्लेटफर्महरू नै युज प्रयोग गरेर यसमा हामीले नेपाल सरकारसँगै समन्वय गरेर जाने हाम्रो सोच हो। हाम्रो यो लङ टर्म प्लानिङमा छ, हाम्रो एक्सन प्लानमा छ। तर यो भन्दै गर्दाखेरि नि हामीले विगतमा भएका यो बटरफ्लाई वाचर्स नेपालबाट भएका बिग बटरफ्लाई काउन्ट बाहेक पनि त्योभन्दा अगाडि हामीले यसरी नामाकरण नगरे तापनि हामीले बटरफ्लाई वाचिङ प्रोग्रामहरू पहिला गर्दै आइरहेको हो। त्यसमध्येमा हामीले बटरफ्लाई वाचर्स नेपाल, हाम्रो nature conservation and study centre, अनि त्यसपछि यो भक्तपुर जेसिस, विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर हामीले पहिला पनि बटरफ्लाई वाचिङ प्रोग्रामहरू गरेका थियौँ। त्यसमध्येमा हामीले यो भक्तपुरमै प्रायः म आफै पनि भक्तपुरमा भएको हिसाबले भक्तपुरकै जिल्ला वन कार्यालयसँग हामीले समन्वय गरेर पनि पहिला कार्यक्रमहरू गरेका थियौँ।
हजुर
यो बिग बटरफ्लाई काउन्ट स्टार्टअपदेखि चाहिँ हामीले अहिलेलाई चाहिँ हाललाई हामीले यो विदिन पर्सनल रिलेसन अनि यो विभिन्न पुतली अनुसन्धानमा इच्छा राख्ने यो अन्डर ग्रेजुएट ग्रेजुएट स्टुडेन्टहरू सँगसँगै फोटोग्राफर साथीहरू अनि सिनियरहरूसँग कम्युनिकेसन गरेर अहिलेलाई चाहिँ हामीले विदिन के भन्ने अब यसलाई हाम्रो सर्कलमा मात्रै अहिले छौँ, तर हाम्रो यो प्लानिङमा चाहिँ हाम्रो नेपाल सरकारसँगै समन्वय गरेर भविष्यमा हामीले यसलाई अझ बढी ठुलो रेन्जमा, जस्तै अहिले हाललाई चाहिँ हाम्रो 6-7 जिल्लाहरूमा मात्र अलि एक्टिभ छन्। त्यसमध्येमा हाम्रो यो लङ टर्म प्लानिङमा 77 जिल्लामा पनि हामीले यो बटरफ्लाई काउन्ट गर्ने प्लानिङ हो। त्यसको लागि चाहिँ अब नेपाल सरकारसँग र विभिन्न अरू ठुला साना सङ्घ संस्थाहरूसँग समन्वय गरेर जाने प्लान चाहिँ हाम्रो पक्कै पनि छ।
हजुर। भनेपछि तपाईँहरूले कति वर्षदेखि यो पुतली चाहिँ गणना गर्दै आउनुभएको छ?
यो पुतली गणनाको केसमा हामीले यो फर्मली स्टार्ट गरेको चाहिँ पोहोर साल 2024देखि हो, अगस्त महिनादेखि। त्यसमा चाहिँ हामीले यो आफ्नो पर्सनल रिलेसन बेसमा हामीले बटरफ्लाई वाचिङ प्रोग्रामहरू गरेर फोटोग्राफ्सहरू मात्र कलेक्ट गर्नुभन्दा पनि हामीले एज एन अब फर्मली अब बिग बटरफ्लाई काउन्ट नेपाल भनेर स्टार्ट गरेर के अरू पार्टिसिपेन्टहरूलाई मोर एन्ड मोर पार्टिसिपेन्टहरूलाई इन्भल्भ गराउने, त्यसपछि फोटोग्राफ सँगसँगै तिनीहरूको पपुलेसन डेटाजहरू, डिस्ट्रिब्युसन डेटाजहरू कलेक्ट गर्दै हामीले सकेसम्म साइन्टिफिक डेटाहरू कलेक्ट गरौँ भन्ने हिसाबले हामीले बिग बटरफ्लाई काउन्ट यो पुतली गणना भनेर सुरु चाहिँ हामीले 2024मा मात्र सुरु गरेका हौँ फर्मली।
हजुर। हजुर।
यसमा हामीले बटरफ्लाई वाचर्स नेपाल र नेचर कन्जर्भेसन स्टडी सेन्टरको अगुवाईमा हामीले गरेका थियौँ 2024देखि को स्टार्टदेखि चाहिँ अहिले त्यसैलाई कन्टिन्यू गर्दै 2025मा अहिले हामीले यो मार्चमा गरेका हौँ। अब यो सँगसँगै यही 2025, 26 भविष्यमा पनि फेरि यो प्रोग्रामहरू गर्ने नै प्लान छ।
अब तपाईँले यो पुतली सम्बन्धी विभिन्न अध्ययन अनुसन्धान गर्दै आउनुभएको छ होइन?
हजुर,
यसमा चाहिँ पुतलीको महत्त्व किन छ
विशेष गरी मेनली भन्नुपर्दाखेरि पुतलीको महत्त्व चाहिँ यो परागसेचन पोलिनेसनको प्रोसेसको लागि हो, जसले हाम्रो यो मेल ग्यामेट्स र फिमेल ग्यामेट्स बिट्विन चाहिँ पोलेन्सहरू इन्टरचेन्ज हुँदै त्यसको लागि त्यसले गर्दाखेरि हाम्रो यो प्लान्ट्सहरूमा चाहिँ फल फुल्ने फुल फुल्नेहरू हुन्छ। यो चाहिँ मेन रोल चाहिँ एज एन पोलिनेटर परागसेचकको रूपमै हो पुतलीको।
हजुर।
त्यस सँगसँगै यो वैज्ञानिक अनुसन्धानहरूमा चाहिँ हाम्रो यो जलवायु परिवर्तनको सूचक पनि भनिन्छ यिनीहरूलाई, किन भन्दाखेरि यिनीहरू एउटा हल्का टेम्परेचरमा पनि डिफ्रेन्स हुने बित्तिकै यिनीहरूको लाइफ साइकलमा अनि त्यसको डिस्ट्रिब्युसनमा परिवर्तन हुने हिसाबले हुने भएको कारणले गर्दाखेरि एउटा जलवायु परिवर्तनको सूचकको रूपमा पनि लिन्छ। त्यसपछि हाम्रो नेपालमा चाहिँ त्यसरी एकदम फर्मली त सुरु भएको छैन, तर फर इक्जाम्पल हाम्रो मेक्सिको केसमा चाहिँ यो बटरफ्लाई वाचर्स भनेरै एज एन यो के अरे इको टुरिज्म बेस नै एउटा बिजनेस पनि भएको छ।
अब जस्तै तपाईँको अनुभवमा चाहिँ जस्तै अब जुन तपाईँले यो अध्ययन अनुसन्धान यो गणनाको देखि चाहिँ यहाँसम्म आइपुग्दाखेरि तपाईँको अनुभवमा चाहिँ नेपालमा पुतलीहरूको अवस्था चाहिँ कस्तो छ, यसमा चाहिँ अब चुनौतीहरू चाहिँ के के पाउनुहुन्छ?
हजुर, पुतलीको अवस्था भन्दाखेरि विगतको रिसर्चदेखि हेर्दाखेरि पुतलीको जस्तै फर इक्जाम्पल मैले मेरो थेसिस इयर 2016 सूर्यविनायक नगरपालिकामै गरेको थिएँ भक्तपुरमा। अब अहिले पनि त्यहाँ टाइम टु टाइम त्यहीँ गइरहेको हुन्छु। त्यो अब पहिलाको र अहिलेको तुलनात्मक हिसाब गर्ने हो भने पुतलीको जनसङ्ख्या चाहिँ कम भएको छ।
यो जुन सङ्ख्या कम घटेको छ त्यसको कारण चाहिँ जलवायु परिवर्तन हो कि अन्य कारण छन्?
एउटा कुरा कस्तो भन्दाखेरि हजुर के घट्नुमा चाहिँ यसको मुख्य कारण चाहिँ देखिएको जस्तै हाबिटेट डिस्ट्रक्सन होइन, त्यसमा विभिन्न यो प्लटिङको कामहरू भइरहेको छ।
हजुर
खोलाको जति यो विथ छ त्यसलाई चाहिँ घटाएर सानो कुलो जस्तो साइजमा मात्र बनाइदिएको छ एज एन वाटर रिसोर्स। कतिवटा प्लटिङले त्यस्तै अब त्यस्तो प्लटिङको कार्यक्रम काममा चाहिँ अब विभिन्न ठेकेदारहरूसँगै वडा अध्यक्षहरू पनि इन्भल्भ भएको छ त्यसमा। अझ यो सूर्यविनायकको सिपाटोल एरियातिर त त्यो प्लटिङ एरियामा दुई तिनवटा खोल चाहिँ गायब भएको छ। अब जुन त्यो हिसाबले हेबिटेट डिस्ट्रक्सन चाहिँ मेनै भयो।
हजुर।
त्यस सँगसँगै अब हाम्रो जलवायु परिवर्तनले पनि इफेक्ट गरेको छ वा छैन भनेर भन्नलाई हामीले त्यस्तो लङ टर्म रिसर्च पनि गरेका छैनौँ। त्यसको लागि अब एकदम ह्युज रिसोर्स पनि चाहिने भएको छ, चाहिने हुन्छ। अहिलेलाई चाहिँ खास गरी भन्नुपर्दाखेरि एज अ हेबिटेट डिस्ट्रक्सन चाहिँ मेन कारणै हो भन्न सकिन्छ हाम्रो यो पुतलीको जनसङ्ख्या कम हुनुमा तिनीहरूमा खतराको हिसाबले।
अब जसरी यो पुतलीको सङ्ख्या घटिरहेको छ, अब त्यसमा यसको संरक्षण कसरी गर्ने त?
हाम्रो त्यही संरक्षण गर्नुपर्छ र संरक्षणको बारेमा के अरे लार्ज मासमा चाहिँ इन्फर्मेसन पुर्याउनु पर्छ भन्ने हिसाबले नै हामीलाई यो बटरफ्लाई वाचिङ प्रोग्रामहरू अनि यो पुतली गणना हामीले सुरु गरेका हौँ। त्यसमार्फतबाट चाहिँ हामीले विभिन्न नेचरसँग लगाव भएका व्यक्तिहरू सँगसँगै लोकल पिपलहरूमा चाहिँ हामीले यो नेचरको सम्बन्धी तिनीहरूको इम्पोर्टेन्स के छ, पुतलीहरूको इम्पोर्टेन्स के छ, तिनीहरूलाई जोगायो भने हामीले आफ्नो वातावरण सँगसँगै विभिन्न पारिस्थितिकी प्रणालीहरूको व्यवस्थापन सँगसँगै एज अ लोकल पर्सन हामीले के कस्तो बेनिफिटहरू पाउन सक्छौँ, त्यस्तो बारेमा हामीले इन्फर्मेसन गर्दै जस्तै त्यसको लागि चाहिँ हामीले विभिन्न वर्कसपहरू गरेका छौँ, फिल्ड बेस्ड ट्रेनिङहरू पनि दिएका थियौँ हामीले विद्यार्थीहरूलाई एउटा प्रोजेक्ट बेस गफर्ट ग्रान्टको प्रोजेक्ट बेसमा भएर।
अब यसमा यो संरक्षणको कुरामा जस्तै अब तपाईँहरूले स्थानीय तहसँगको समन्वयमा गर्यो भने अझ प्रभावकारी होला नि होइन? त्यो विषयमा चाहिँ के सोच्नु भएको छ?
त्यसको बारेमा हामीले अब राम्रो भन्ने कि नराम्रो के अरे एक्सपिरियन्स भन्ने, पहिला मेरो एउटा रफर्ड ग्रान्टको प्रोजेक्टको बेसमा चाहिँ सूर्यविनायक नगरपालिकामा मैले स्थानीय लेभलमै पहिला त्यो बेला त गाविस थियो, गाविस तौरमै प्रपोजल लिएर चाहिँ यस्तो यस्तो प्रपोजल छ मेरो, इन्डिभिजुअल प्रोजेक्ट हो, तैपनि हामीले नेपाल सरकारसँग समन्वय गरेर जान सक्छौँ, त्यसको लागि यस्तो यस्तो प्रोग्राम गर्न सक्छौँ भन्ने एउटा खाका बनाएर पनि गएको थिएँ। तर त्यसको लागि अब त्यही त हो, अलिकति ह्युज के अरे साइज अफ हामीले फ्ल्यागसिप स्पेसिसहरू भएको भए अलिकति चान्स हुन्थ्यो कि अलिकति नोटिसमा पनि पर्थ्यो कि, तर पुतलीको केसमा चाहिँ अब यो नेपालमा मात्रै होइन अरू देशमा पनि त्यस्तै त्यस्तै कुरा हो, अलिअलि सानो सानो किरा फट्याङ्ग्राहरूमा अलिक कम इन्ट्रेस्टै हुँदो रहेछ सम्बन्धित निकायहरूको, त्यो हिसाबले पनि अलिक त्यसलाई लङ टर्ममा पछि लान पनि सकिएन।
हजुर सुवालज्यू, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि तपाईँलाई धन्यवाद।
हजुर धन्यवाद। मलाई पनि यो कार्यक्रममा पुतली गणना र पुतलीको इम्पोर्टेन्स सम्बन्धी केही शब्दहरू बोल्ने मौका दिनुभयो, सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि रेडियो कान्तिपुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो बटरफ्लाई वाचर्स नेपालका संस्थापक तथा पुतली बीज सनेजप्रसाद सुवाल। यो बटरफ्लाई वाचर्स नेपालले चाहिँ मार्च 3 देखि नेपालभर चाहिँ पुतली गणना सुरु गरेको छ। नेपालमा पुतलीको अवस्था पत्ता लगाउन चाहिँ यो गणना भइरहेको छ। पुतलीको अध्ययन, अनुसन्धान, संरक्षण, सचेतना र शिक्षामूलक काम चाहिँ यो संस्थाले गरिरहेको छ। मौसमका हिसाबले पुतली बढी देखिने समयमा जुन यो अभियान चलाएर बढीभन्दा बढी यो सूचना सङ्कलन गर्न चाहिँ यो अभियान थालिएको छ। अहिले वन क्षेत्रमा पाइने पुतली र दुर्लभ पुतली मार्च, अप्रिल र जुन महिनातिर बढी देखिन्छ। यसमा चाहिँ यो काठमाडौँ सहित विभिन्न 25 ठाउँमा चाहिँ अहिले गणना भइरहेको छ। यो सम्बन्धमा हामीले केन्द्रित रहेर पुतलीविद सनेजप्रसाद सुवालसँग संवाद गऱ्यौँ।